मान्य सदस्यज्यूहरू, अब म हाम्रो पारिवारिक बजेटको मैले प्रस्तुत गरेको बजेट भाषणमा केही जिज्ञासा भए हजुरहरूलाई आफ्नो जिज्ञासा राख्नुहुन म हार्दिक अनुरोध गर्दछु। नमस्कार।
मान्य अर्थमन्त्रीज्यू, अरू सबै कुराहरू त हजुरले भन्नुभयो, स्वास्थ्य उपचार, हाम्रो यो ज्याला श्रमजीवी वर्गहरूको कुनै ज्याला बढेन नि, यसबारेमा के छ हजुर?
मान्य सदस्यहरूले राखेको धेरै कुराहरू आइसके। म यसमा खास के भन्न चाहन्छु भने यो आर्थिक वर्षमा मैले तपाईँहरूको श्रमजीवी वर्गहरूको किन चाहिँ तलब भत्ता अथवा किन बढाइन त, त्यो कुरा तपाईँहरूले जान्ने कुरा हो नि। मैले तपाईँहरूलाई त्यहाँ केही किनेर खानुहोस् भनेको छु, केही नयाँ गाडी किन्नुहोस् भनेको छु, इन्टरनेट खरिद गरेर चलाउनुहोस् भनेको छु, स्वास्थ्य उपचारको लागि बाहिर उपचार गर्न जानुहोस् भनेको छु। मैले बजेटमै सबै कुराहरू मागेरै चोरेरै जसरी भए पनि आफ्नै किसिमले आत्मनिर्भर बन्नुहोस् भनेको छु। अब भन्नुहोस्, तपाईँहरूलाई तलब बढी किन चाहियो, बजेट किन चाहियो, किन चाहियो, यो कुरा तपाईँहरूले बुझ्न पर्यो नि। अनि मैले बजेटमै सबै कुराहरू मागेरै, सहयोग मागेरै, हिँडेरै आफू स्वस्थ हुन भनेको छु, सन्तानलाई घरमै पढाउन भनेको छु, गाडी यातायातको साधनहरू चाहिँ मैले मागेर हिँड्नुहोस् भनेको छु, इन्टरनेट छिमेकीको प्रयोग गर्नुहोस् भनेको छु, शान्ति सुरक्षाको लागि पनि मैले त्यत्रो प्रबन्ध गरेको छु। तपाईँहरूलाई के को लागि बढी तलब चाहियो? यो कुरो त मान्न पर्यो नि मान्यहरूले। केही छ यसभन्दा बढी?